आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 अन्तर्गत निर्वाचन तयारी अन्तिम चरणमा पुगेको छ र अहिले निर्वाचनको तयारी सन्दर्भमा भन्नुपर्दा सम्पूर्ण मतदान केन्द्रमा निर्वाचनको तयारीको लागि मतदान अधिकारीहरू खटिसक्नु भएको छ र सुर्खेत जिल्लाको सन्दर्भमा 293 मतदान केन्द्रहरू र दुईटा अस्थायी मतदान केन्द्र छ। सबै केन्द्रमा मतदान अधिकारीहरू नियुक्त भएर खटिसक्नु भएको छ भने आज मिति 2079 मङ्सिर 1 गते साँझसम्म उहाँहरू सबै मतदान केन्द्रमा पुगिसक्नुपर्ने आयोगको कार्यतालिका छ र आयोगको कार्यतालिका भनौँ आजैदेखि प्रचार प्रसारको कार्यक्रममा दलहरूको बन्द हुन्छ र मौन अवधि अर्थात् विशेष आचरण अवधि मङ्सिर 1 गते राति 12 बजेबाट सुरु हुँदैछ र 2079 मङ्सिर 2 र 3 गते त्यो मौन अवधिको रूपमा विशेष आचरणको अवधिको रूपमा रहनेछ भने 4 गते बिहान 7 बजेदेखि मतदान सुरु भएर 5 बजे समापन हुन्छ र त्यस सन्दर्भमा अहिले अब सम्पूर्ण तयारी लगभग पुरा गरिसकेको छ र मतदाता सामग्री, मतदान सामग्री, मतदान मतपत्र, मतदान अधिकृत सहितको टिम, मतपत्र सहितको मतदान अधिकृतको टिम मुभ भएर सुर्खेत जिल्लाको दुर्गम क्षेत्रमा हिजो गएर पुगिसकेको अवस्था छ र आज नजिकको केन्द्रहरूमा मतपत्र वितरण कार्य भइरहेको छ र मतदान सामग्रीहरू वितरण भइरहेको छ र उहाँहरू अब यहाँबाट बुझिसक्नुभएको छ। मलाई अघि 2 घन्टा अगाडि प्राप्त जानकारी अनुसार 8वटा केन्द्रमा बुझ्न बाँकी थियो र अहिले त्यो सबै लगभग सकिएको अवस्था छ र क्षेत्र नम्बर 1 को मेलकुनामा पनि एउटा मतदान केन्द्र घुमखरे मतदान केन्द्र बुझ्न बाँकी खबर आएको छ। त्यो अहिले साँझ नै बुझेर त्यो नजिकै दूरी भएकोले आजै पनि 1 गते त्यो पुग्छ, त्यो पनि पुग्छ। यसरी उहाँहरू मुभ भइसक्नु भएको छ। कुनै ठाउँमा अवरोध भएपछि उहाँले खबर गर्नुहुन्छ र आयोगमा अहिले म्यासेज गर्ने सिस्टम छ। उहाँहरू पुगेपछि 1102 मा म्यासेज गर्नुहुन्छ, कोड 201 राखेर आफू पुगेको जानकारी गर्नुहुन्छ र यसरी कुनै अवरोध व्यवधान छैन। निरन्तर उहाँहरू अहिले खटिनु भएको छ। आज सम्पूर्ण मतदान केन्द्रमा पुग्दै हुनुहुन्छ त्यतापट्टिको पाटो र मतदाता शिक्षा कार्यक्रम पनि आज सकिँदैछ। प्रत्येक पालिकाहरूले त्यो सञ्चालन गरेको कार्यक्रम त्यो पनि आज सकिँदैछ र अन्य तयारीमा सुरक्षा निकायहरू यसभन्दा अघि नै तत्त क्षेत्रमा पुगिसक्नु भएको छ र उहाँहरूले यताबाट गएको टिमलाई रिसिभ गरेर आफ्नो आफ्नो सुरक्षा योजना बमोजिम आफ्नो आफ्नो मतदान केन्द्रको सुरक्षाका लागि प्लान बनाइरहनु भएको जानकारी हामीलाई प्राप्त भएको छ र जिल्ला सुरक्षा समितिले पनि त्यो विषयमा चाहिँ सजगता अपनाएको कुरा छ भने जिल्ला आचार संहिताको विषयवस्तु पनि अब आजदेखि प्रचार प्रसार अवधि समाप्त भइसकेपछि विशेष ढङ्गले मौन अवधिमा कुनै उल्लङ्घन घटना हुन्छ कि विगतको सिकाइबाट मौन अवधिमा पनि गोप्य रूपमा प्रचार प्रसार भयो भने त्यसलाई सूक्ष्म रूपमा अनुगमन गरेर निगरानी गर्ने तयारी चाहिँ जिल्ला आचार संहिता अनुगमन समितिको छ भने 4 गते मतदानको लागि पूर्ण रूपमा निर्वाचन आयोग तयारी अवस्थामा छ। कर्मचारी खटनको सन्दर्भमा भन्नुपर्दा सुर्खेत जिल्लामा 2200 प्लस कर्मचारी खटिनु भएको छ। झन्डै 2400 कर्मचारी हामीले राखेका थियौँ, त्यसमा केही जगेडामा हुनुहुन्छ र 2200 प्लस कर्मचारी खटिसक्नु भएको छ सुरक्षाकर्मी छोडेर। त्यो पनि फेरि हाम्रो अहिले प्रत्येक केन्द्रमा एकजना सहयोगी, एकजना मतदान अधिकृत, एकजना सहायक मतदान अधिकृत अनि अन्य 5जना सहायक, 8जना कर्मचारी र स्वयंसेवकहरू पनि छ। त्यहाँ 4जना स्वयंसेवकहरू राख्ने छ भने 3जना 4जना मतदाताको सङ्ख्या हेरेर त्यो राख्ने व्यवस्था छ। त्यस अन्तर्गतमा चाहिँ त्यो पनि लगभग उहाँहरूले यहाँबाट खटिसक्नु भएको छ भने स्वयंसेवकहरू मतदान अधिकृतले सम्बन्धित मतदान केन्द्रमै छलफल गरेर राख्नुहुन्छ। त्यहाँबाट उहाँले थपेर त्यो 3जना 4जना टिम थपेर 11-12जना टिमबाट उहाँहरू मतदान गराउनुहुन्छ भने एकापट्टि सुरक्षा हेरेर मतदान स्थल हेरेर 5जना 6जना 7जना सुरक्षाकर्मीसम्म त्यो मतदान केन्द्रमा रहनुहुन्छ नेपाल प्रहरीको पनि। त्योभन्दा बाहिरको घेरामा सशस्त्र प्रहरीको सुरक्षा घेरा रहन्छ, त्योभन्दा बाहिर नेपाल आर्मीको सुरक्षा घेरा रहन्छ। त्यो किसिमले प्लान बनेको छ भने 1 गते आज यो जुन मतदान अधिकृतहरू यहाँबाट मुभ भइसक्नुपर्ने भनौँ न पुगिसक्नुपर्ने कार्यक्रम छ, त्यसमा गइसकेको मैले अघि पनि जानकारी गराएँ भने राजनीतिक दलका कार्यक्रमहरू आजदेखि खुल्ला सभाहरू बन्द हुने र अरू कुनै पनि प्रचार प्रसार कार्यक्रम निषेध गर्ने र पोस्टर र अर्को विशेष कुरा अहिलेदेखि पोस्टर पम्पलेट हटाउनु पर्ने त छ नै, त्यसको साथै सामाजिक सञ्जालमा पोस्ट गरेका कुराहरू पनि आज राति 12 बजीसम्म हटाइसक्नुपर्छ। त्यो चाहिँ त्योलाई प्रचार प्रसार सामाजिक सञ्जाल मार्फत पनि प्रचार प्रसार नपाइने गरी आयोगले व्यवस्था गरेको छ, त्यो निगरानीमा राखेको छ भने मतदान गर्ने सन्दर्भमा अहिले 4 प्रकारको मतपत्र र 4वटा मतपेटिकामा राख्नुपर्ने भएका कारणले अलिकति थोरै जटिल छ। हामीले नमुना मतदान र नमुना मतदाता शिक्षा कार्यक्रममा यो कुरा सिकाएका छौँ र अलिकति झन्झटिलो देखिएको छ। मतपत्र चाहिँ छरितो छ, तर चार पटक मतदान गर्दाखेरि एकपटक गर्ने, फेरि खसाल्ने, एकपटक गर्ने, त्यसो गर्दाखेरि अलिकति मतदाताहरूलाई झन्झटिलो जस्तो देखिए तापनि मतपत्र छरितो छ र सुर्खेत जिल्लाका सन्दर्भमा 46 जना उम्मेदवारहरू हुनुहुन्छ। त्यो क्रममा निश्चित मतपत्रमा निश्चित मात्रै चिन्हहरू भएको कारणले स्थानीय तहको जस्तो ठुलो मतपत्र छैन, त्यहाँ चाहिँ अल्मलिनु पर्ने अवस्था देखिँदैन र नउठेका उम्मेदवारहरूको पनि मतपत्र छ, मत सङ्केत के अरे मत चिन्ह छैन, त्यस कारणले पनि अलिक सजिलो छ। तर चार प्रकारकोमा अलिकति अन्यलता अझै पनि छ। अब क्लियर पनि भयो होला। राजनीतिक दलहरू पनि प्रचार प्रसार गर्नुभएको छ। हाम्रो अरू युवाहरूले, अरू सञ्जालहरूले, सामाजिक सञ्जाल लगायत निर्वाचन कार्यालय लगायत निर्वाचन आयोग सम्पूर्ण सञ्चार माध्यमहरू मार्फत पनि यो कुरा गएको छ। रेडियोमा, टिभीमा, अनलाइन पत्र पत्रिकादेखि सबै कुरामा आएको हुँदाहुँदै पनि म फेरि यहाँलाई रिपिट गरौँ। चार प्रकारको मत सङ्केत गर्ने क्रममा पहिले प्रत्यक्ष गर्नुपर्छ, त्यसपछि दोस्रोमा त्यसको समानुपातिक गर्नुपर्छ, अर्थात् त्यो चाहिँ पहिलो रातो हुन्छ, त्यसपछि त्यो समानुपातिकको त्यसपछि कालो हुन्छ, त्यसपछि तेस्रोमा फेरि प्रत्यक्षको प्रदेशसभातर्फको रातो मतपत्रमा सङ्केत गर्नुपर्छ भने चौथोमा प्रदेशसभातर्फको समानुपातिक गरेर चार प्रकारको भोट गरेर उहाँहरू बाहिर हुनुहुन्छ, मतदाताहरू बाहिर हुनुहुन्छ भने समानुपातिकतर्फ यसपटकदेखि समानुपातिकमा पनि कर्मचारी र थुनुवा कैदीबन्दीहरूलाई पनि त्यो व्यवस्था गरेको छ, नयाँ व्यवस्था गरेको छ। यसमा चाहिँ कर्मचारीहरूले अथवा थुनुवा कैदी थुनुवाहरूले एउटा मात्रै मत गर्न पाइन्छ। सङ्घतर्फको भनौँ के अरे प्रतिनिधि सभातर्फको समानुपातिक मात्र, प्रदेशको पाउनु, प्रदेश सभाको मात्रै पाउनुहुन्छ, हामी कर्मचारी त्यसमा पनि पाउने अवस्था छ। त्यो चाहिँ त्यसको लागि दुईवटा अस्थायी मतदान केन्द्रहरू छ भने स्थायी मतदान केन्द्रमा खटिएका कर्मचारी त्यहीँबाट मतदान गर्नुहुन्छ, नखटिएका कर्मचारीले अस्थायी मतदान केन्द्रबाट जिल्ला समन्वय समिति कार्यालय सुर्खेत मार्फत मतदान गर्ने व्यवस्था छ भने ज्येष्ठ नागरिकका लागि 5 जना ज्येष्ठ नागरिक हुनुहुन्छ हाम्रो त्यस्तो, त्यो उहाँलाई चाहिँ शिवमावि लाटिकोली मार्फत हामीले मतदान गर्ने व्यवस्था मिलाएका छौँ भने कैदी थुनुवाहरूको लागि कारागार कार्यालय सुर्खेतमा मतदान केन्द्र छ, उहाँहरू 101 जना मतदाता हुनुहुन्छ। त्यहाँको मध्ये अस्थायी मतदातामा समावेश भएका अथवा मतदाता फोटो खिचेका व्यक्तिहरू त्यो लगायतको 101 जनाको फेरि त्यो अस्थायी मतदान केन्द्र कारागार कार्यालयको मतदान केन्द्रबाट पनि मतदान गराउने व्यवस्था छ। त्यसरी हामी 295 केन्द्रबाट गर्छौँ। सुर्खेत जिल्लाको सन्दर्भमा अब समग्र कर्णालीमा भन्नुपर्दा अपर कर्णालीमा अलिकति मतपेटिका पुर्याउन समस्या देखिएको छ र डोल्पामा आजसम्म पनि मतपेटिका पुगिसकेको अवस्था छैन र उहाँहरू अहिले हेली मार्फत अपर डोल्पामा यो मतपेटिका पुर्याउने, मतपत्र पुर्याउने काममा हाम्रो निर्वाचन आयोगको सचिव, त्यसपछि गएर कर्णाली प्रदेशका प्रमुख सचिव, प्रहरी यहाँका प्रहरी प्रमुख लगायतको टिम हाम्रो अहिले अनुगमन प्रत्यक्ष निगरानीमा उहाँहरू चाहिँ अहिले डोल्पामा हुनुहुन्छ, उहाँहरूले त्यहाँबाट निगरानी गरिरहनु भएको छ भने हुम्लामा त्यो काम सम्पन्न भएको छ। हुम्ला र डोल्पामा समस्या देखिएको थियो र आज सम्भव भएसम्म, आजै नभए पनि यदि आज सकिएन भने भोलिसम्म त्यहाँ मतदान केन्द्रहरूमा हेलिकप्टर मार्फत पनि त्यो मतपत्र र निर्वाचन सामग्री निर्वाचनका कर्मचारीलाई पुर्याइसक्ने आयोगको लक्ष्य छ। त्यसै अनुसार अलिक अवरोध भएको छ हिमपातका कारणले अप्पर डोल्पामा भने लोवर कर्णाली अथवा तल्लो तटीय कर्णालीमा यो हाम्रो तलका 5 जिल्लाहरूमा अथवा कालीकोट जुम्लाहरूमा त्यो प्रब्लम छैन, दुईवटा जिल्लामा थियो, त्यो अरू सबै ठाउँमा चाहिँ मुभ भएर आज साँझसम्म सबै ठाउँमा मतपत्र मतपेटिका पुगिसक्ने कार्यक्रम छ। सुर्खेत जिल्लामा 2,43,614 मतदाता हुनुहुन्छ। त्यसमध्ये एक नम्बर क्षेत्रमा 1,20,940 हुनुहुन्छ भने दुई नम्बर क्षेत्रमा 1,22,674 गरेर 2,43,614 मतदाता स्थायी मतदाता हुनुहुन्छ। र अस्थायी मतदान केन्द्रमा मैले अघि पनि भने कारागार कार्यालयमा 101 जना हुनुहुन्छ भने कर्मचारीतर्फ 3228 जना, हाम्रो 3228 जना मतदाता हुनुहुन्छ। त्यसमध्ये विभिन्न ठाउँबाट भोट गर्नुहुन्छ उहाँले। मतदान केन्द्रमा खटेकाहरू त्यहीँबाट गर्नुहुन्छ, मतदानमा नखटिने जस्तै म खटिँदैन, म लगायत अब सिडिओ साहब लगायत हामी जो खटिँदैनौँ, हामी नखटिने कर्मचारीले हामीले जिल्ला समन्वय समिति कार्यालय सुर्खेतमा रहेको मतदान केन्द्र मार्फत अस्थायी मतदान केन्द्रमा हामी मतदान गर्छौँ। यसरी 3228 जना मतदान गर्न चाहिँ नाम लिस्टेड भएका अर्थात् त्यो अस्थायी मतदाता नामावली सूचीमा तयार भएका कर्मचारीले मतदान गर्छौँ भने स्थायीतर्फ मैले अघि भने 2,43,614 मतदाता रहेको छ सुर्खेत जिल्लाको सन्दर्भमा। 139 मतदान स्थलमा र 293 मतदान केन्द्र, यो अस्थायीको छोडेर 293 मतदान केन्द्रहरू छन्, त्यसमार्फत चाहिँ त्यो छ। र अहिले अर्को कुरा सुर्खेत जिल्लामा महिला पुरुषको भन्दा महिला मतदाता झन्डै 6000 मतदाता महिला प्लस छ, बढी छ, बढी देखिएको छ सुर्खेत जिल्लाको सन्दर्भमा। समग्र कर्णालीमा त महिलाको सङ्ख्या कम छ, नेपालमा पनि कम छ मतदाता, तर सुर्खेत जिल्लामा चाहिँ 6000 मतदाता चाहिँ बढी देखिएको छ पुरुषभन्दा।